त्यत्रो मैले यो नानी पेटमा हुँदाखेरि पनि रगतै छात्दा पनि मतलब गर्दैन थिएँ, मतलब गरेन भनेर त्यो भमिट गरेको पनि सफा नगरिकन छोडिदिन्थेँ, मतलब गर्दैन थियो त्यतिखेर पनि फ्यामिलीहरूले। ऊ मलाई टाइमै नदिने, ऊ मार्केट सरकारी काम त होइन नि, 7 बजे अफिस जान्थेँ, 11-12 बजेसम्म पनि आउँदैन थिएँ।
हजुर।
कहिले म उसलाई खाना खान कुरेर बसिरहन्थेँ। म अब रुँदै, अब म त आउँछ होला, फर्किन्छ होला, यस्तो गर्दैन होला भनेर ऊ भयो नि त। अनि उता कुर्दै जाँदै गर्ने, अनि फोन पनि फुटाइदियो, केटीसँग सुतेको भिडियो थियो मसँग, स्क्रिनसट गरेर राखेको थिएँ, फोटोहरू पनि।
ए अर्को कुनै
न निन्द्रा लाग्छ, न भोक, न पीडा, म सहेर त्यसरी बच्चालाई अहिले हेरिरहेको छु। घरमा पनि खाना नदिने, अस्ति पनि मलाई निस्केर जा त मेरो बुहारी होइन।
सासु ससुरा।
अब बच्चा राम्रो छ, अब बच्चा आफ्नै रगतलाई त माया लागेन, अब म त बच्चा छोडेर जा भन्छ उसको फ्यामिलीले। मैले अब आफ्नो ज्यान मेरो कमजोर छ, मेरो काम गरेर हिँड्न सक्ने स्थिति छैन मेरो। बुढा अब हामीले बिहे गरिसक्यौँ। अब मैले भने त राम्री छेस्, अब कि त तैँले पहिला नै यस्तो गरेको भए हुन्थ्यो, जब बच्चा भइसकेपछि मेरो यो बच्चा दुधे बच्चाको बाउ खोसेर के पाइस्, अब अहिले पो यो सानो छ, अब जो भोलि ठुलो हुँदै जान्छ बाउ भन्छ। मैले बाबा अब अरूलाई बाउको हात समातेर हिँड्दाखेरि मेरो छोरीलाई पनि त बाउको हात समातेर रहर हुन्छ नि। अनि मैले त्यो भने, मैले ए बाउ खोइ मेरो भन्दाखेरि मैले भोलि को बाउ देखाउने यसलाई। आइसकेपछि पनि सुत्केरीमा म खाना नखाइकन धेरै म रोएँ, धेरै भोकै, धेरै दिन भोको बसेँ, खाना नदिने फ्यामिलीले पनि। बच्चा छोडेर जा भन्छ, कुनै पनि आमाले आफूले त्यत्रो 9 महिना कोखमा राखेर हुर्काएर जन्म दिएर म कसरी छोडेर हिँड्न सक्छु यो बच्चालाई।
दर्शकवृन्द नमस्कार। यति बेला हामी भक्तपुर स्थित टिकाथली भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँ आउनुको पछाडि केही दिन अगाडि हामीले एउटा समाचार अथवा खबर प्राप्त गरेका थियौँ। प्रेम सम्बन्ध पछाडि एउटा जोडीको त्यो सम्बन्ध फेरि विवाहमा परिणत हुन्छ। बिहे भइसके पछाडि बच्चा हुन्छ। बच्चा जन्मिसके पछाडि श्रीमानले छोडेर फरार हुनुहुन्छ अथवा सम्पर्कविहीन हुनुहुन्छ। त्यस पछाडि उहाँको श्रीमतीको र 11 महिने दुधी बच्चाको बिचल्ली हुन्छ। यो भइसके पछाडि खास के भएको थियो भन्नका लागि र वास्तविकता बुझ्नका लागि हामी टिकाथली स्थित उहाँ रहनु भएको यो ठाउँमा आइपुगेका छौँ। आउनुहोस् दर्शकवृन्द, खबरको खास वास्तविकता के हो र भएको के थियो म उहाँसँगै कुराकानी गर्छु। स्वागत छ हजुरलाई।
हजुर धन्यवाद।
हजुरको नाम भनिदिनु होला।
मेरो नाम चाहिँ पवित्र थापा हो, त्यहाँ कुमारी गाउँमा बस्छु, अहिले चाहिँ यहाँ दिदीकोमा आएको म टिकाथली।
हजुर, म खास मैले अगाडि पनि भने पृष्ठभूमिमा केही कुरा समाचारमा हेरेको आधारमा भएको चाहिँ के थियो नि?
हजुर अब भएको चाहिँ केही होइन, अब हस्पिटलमा हुँदाखेरि त्यत्तिकै त्यो नबोलेर टाढिँदै जाने, त्यति खासै केही भएको होइन। अब मलाई अब हस्पिटलमा नबस्ने, अनि त्यतिखेर चाहिँ अब मलाई केटीसँग लाग्यो भन्ने पनि थाहा थिएन। अनि अब हस्पिटलमा ऊ त्यतिखेर बाहिरको प्रोसेसिङमा पासपोर्ट बनाउन जाने, कपाल काट्न जाने, त्यतिखेर मलाई कुर्ने कोही हुँदैन थियो।
हजुर।
अरूको कुराहरूले चाहिँ मलाई हेल्प गर्नुहुन्थ्यो, औषधि खुवाउने अनि टोइलेट जाँदाखेरि उठाइदिने उहाँहरूले गरिदिनुहुन्थ्यो। अनि घरमा आइसकेपछि पनि मसँग नबोल्ने, अनि छुट्टै छुट्टै बस्ने, केटीसँग एकदमै रातभरि पनि फोनमा झुन्डिने, अनि दिउँसो पनि अब बाहिर छुट्टै छुट्टै बस्ने, केटीसँग नै फोनमा कुरा गरिरहने के। अनि घरमा आइसकेपछि पनि सुत्केरीमा म खाना नखाइकन धेरै म रोएँ, धेरै भोकै, धेरै दिन भोको बसेँ, खाना नदिने फ्यामिलीले पनि। अब श्रीमान निस्केर गइसकेपछि, न्वारन गरिसकेपछि निस्केर गएको हो उसको बाबा चाहिँ, न्वारन गरिसकेपछि अनि सासू आमाज्यूहरू नन्द देवरहरू हुनुहुन्थ्यो।
ए।
अनि मलाई खानेकुरा पनि नदिने, तालचो लाएर छोडेर त्यसरी जानुभएको होइन। अनि भोकै भोकै बस्थेँ, मलाई खानेकुरा पनि हुँदैन थियो। अनि अब त्यतिखेर नानीलाई अब बच्चालाई त तेल लाउने यताउता अब गर्ने, त्यतिखेर त्यति पनि गर्नुहुन्न थियो। अनि म अब रुँदै, अब म त अब आउँछ होला, फर्किन्छ होला, यस्तो गर्दैन होला भनेर ऊ भयो नि त। अनि हुँदा हुँदा अनि त्यसरी कुर्दै जाँदै कुर्दै जाँदै गर्न थाल्नुभयो, केटीसँग लाग्यो रहेछ भनेर मैले पछि थाहा पाएँ यो कुरा चाहिँ। अनि त्यस्तो भइसकेपछि अनि म कुट्दै जाँदै गर्ने, अब मलाई कारण पनि थाहा छैन। घरमा आउँदाखेरि दुईजना बसेर सल्लाह गरौँ न भन्न पनि नटेर्ने। अनि अब जबरजस्ती तानेर ल्याउँदा खोज्दा पनि अब कोठामै नआउने, अब आमासँग सुत्ने कोठामा, बहिनीसँग सुत्ने, बहिनीले सँगै बसेर सुत्दा पनि मैले दाइले कोसँग कुरा गरेको भन्नु न भनेर भन्थेँ, नभन्ने के। अब सुत्केरीमा अपरेसन गरेको ज्यान अब हस्पिटलदेखि पनि सबै म आफैले बच्चालाई गर्ने सबै गर्ने, घरमा आएर पनि सुत्केरीले तातो खान पर्ने ठाउँमा चाहिँ नि अब खाना नदिएर कोठामा खानेकुरा छाबी लाएर हिँड्नुहुन्थ्यो क्या। अनि मलाई दुःख लाग्थ्यो। अब श्रीमानले छोडिसकेपछि कोही पनि अब आफ्नो फ्यामिली पनि आफ्नो नहुने रहेछ। अब धेरै दुःख पाएँ। अब मैले चाहिँ अब धेरै मैले हल्ला पनि गरिनँ कतै पनि, अब घर फ्यामिलीको हो मिल्छ होला भनेर पनि भएँ। अनि त्यसरी कुट्दै जाँदै कुट्दै जाँदै गर्ने, कुट्दै जाँदै गर्ने। अनि फोन पनि फुटाइदियो, केटीसँग सुतेको भिडियो थियो मसँग, स्क्रिनसट गरेर राखेको थिएँ, फोटोहरू पनि।
ए, अर्को कुनै युवतीसँग बसेको तपाईँले फेला पार्नुभयो?
हजुर हजुर, मैले
को थियो त्यो? चिन्नुभयो अथवा खोज्नुभयो, के गर्नुभयो आफ्नो
चिनजानकै केटी हो त्यो केटी चाहिँ। अब उसको अफिसमा काम गर्ने केटी नै थियो।
हजुर।
अनि आउँथ्यो, एउटा भाइले दाइ बनाएर आएको थियो त्यो केटी चाहिँ। अब त्यतिखेर होइन, अर्को एउटा छुट्टै भाइ बस्छ।
ए, तपाईँको श्रीमानलाई दाइ भन्दै आउनुभयो। हजुर।
अनि त्यो भाइलाई चाहिँ तिहारमा भाइटिका लगाएर उसले भाइ बनाएको थियो। हामी आफ्नो पनि होइन, छुट्टै बस्छु, अर्को छुट्टै भाइ हो।
कहाँ फेला पार्नुभयो तपाईँले त्यस्तो अवस्थामा?
त्यो चाहिँ त्यो केटीकै रुममा
ए ए,
कालीमाटीमा अब सुतेर टिकटक बनाउने, फोटोहरू तुलाएर लाने, my life style भनेर अहिले त्यो केटी दुबई गएको छ। अब त्यसरी चाहिँ मलाई यस्तो अवस्थामा छोडेर दुबई गएर बस्ने उनीहरूको दुईजनाको प्लान रहेछ।
कस्तो दुःखद कुरा। तपाईँको प्रेम सम्बन्ध होइन, प्रेम सम्बन्ध भन्नुभयो, अनि कसरी बसेको थियो माया र कसरी बिहे भयो?
हजुर।
एकैछिन म त्यता पछाडि फर्किएँ।
अब साथीबाट भेटेको हो, उहाँले नै मलाई म तिमीलाई माया गर्छु भनेर ऊ नै मेरो पछि लागेको, म पछि लागेको पनि होइन।
हजुर।
अनि यसरी नै अब हाम्रो एक वर्ष जति अब लभ परेको थियो। अनि त्यसपछि चाहिँ अनि अब घर फ्यामिलीसँग कुरा गरेर बिहा भयो। अनि हजुर, लभ भएर मागेर नै बिहा गरेको हो, हामीले दुई यसरी मागेर गरेको हो।
ए, मागेरै बिहे गर्नुभयो? मागेर? हजुर।
अनि अहिले घर फ्यामिलीले चाहिँ मलाई के भन्नुहुन्छ भने मैले तँलाई मागेर लिएर आएको होइन, तँ मेरो बुहारी होइन भन्ने।
घर परिवारले पनि?
हजुर हजुर।
ए।
अनि म के अरे भाडा तिर भन्ने, मैले भाडा पनि 3 महिनासम्म मैले तिरी पनि रहेको थिएँ। अब उसले चाहिँ मलाई सम्बन्ध विच्छेदको मुद्दा हालेर हिँडिरहेको छ। अब एक त हाम्रो विवाह दर्ता भएको छैन, उसले कसरी चाहिँ सम्बन्ध विच्छेदको मुद्दा हालेर हिँड्यो?
किन भएन त? बच्चा पनि भइसक्यो होइन, अनि विवाह दर्ता चाहिँ किन नगर्नु भयो? अब कानुनी रूपमा हामी दुईजना हौँ भन्नका लागि त बिहे दर्ता गर्नु पर्थ्यो, तपाईँले पनि भन्नु पर्थ्यो होइन र?
विवाह दर्ता त मैले गरौँ भनेर भनेको, म घर पनि गएको छैन, एकचोटि गएको हो।
हजुर।
उसले केटीसँग लागेको रहेछ, त्यसपछि उसले विवाह दर्ता गर्न नै नमानेको हो कि।
हजुर। हजुर।
विवाह दर्ता गरौँला गरौँला भने मेरो फ्यामिलीले पनि विवाह दर्ता गर भन्नुभएको थियो, ल ल भने फेरि अनि विवाह दर्ता नै नगरिकन बसेको कि उसले। अनि घर फ्यामिली अब मेरो मलाई सुत्केरीमा बुबा लिन आउनु भएको थियो, मलाई कुटेर त्यसरी गएपछि मेरो बुबा राति नै यहाँबाट माइत यहाँ बसेको थियो, त्यहाँबाट जानुभएको राति नै। अनि त्यसरी मेरो बुबाले अब सुत्केरी खुवाउन भनेर लिएर आएको छोरी बुबा नै रुँदै जानुभयो मलाई कुटिसकेपछि। अनि पछि पनि अब धेरै पीडा भोगेँ मैले। अब बच्चाको लागि, अब न्यायको लागि चाहिँ म दौडिरहेको छु होइन। अब उसले कुटिसकेपछि म हरेक ठाउँमा
त्यति बेला के सोच्नुभयो? जस्तो अब लामो समय प्रेम सम्बन्ध भयो, त्यस पछाडि विवाहमा परिणत भयो, अब त सुखी जिन्दगी हुन्छ, हामी दुईजना एक भयौँ भनेर राम्रो सोच्ने बेलामा उही श्रीमानले नै कुट्दाखेरि अथवा बच्चा भइसकेको थियो त्यति बेला?
बच्चा भइसकेपछि नै यस्तो भएको।
बच्चा भइसकेको छ, अझ तपाईँको बुबा आउनु भएको छ त्यो बेला त
हजुर हजुर। मलाई सुत्केरी भइसकेपछि जब माइत अब सुत्केरी खुवाउनलाई भनेर लिन आउनु भएको थियो, त्यतिखेर नै कुटेर अनि त्यसरी जानुभएको। अनि
तपाईँलाई नरमाइलो लागेन? आफै रोजेको श्रीमानले बुवाको अगाडि त्यसरी कुट्दाखेरि दुःख लागेन?
त्यो त दुःख लागिहाल्छ नि। अब जब चाहिँ अब म पहिला राम्रो भएँ, अब एउटा बच्चा पाइसकेपछि उसलाई मन नपर्ने, कुट्ने, जब अब कहिल्यै पहिला त्यस्तो भएको थिएन, एक्कासी कुट्दाखेरि पिट्दाखेरि अब सुत्केरी हुँदा छोरीलाई खुवाउन आएको बाउ रुँदै जाँदाखेरि कसको मन चाहिँ रुँदैन भन्नुहोस् न तपाईँहरू नै। अब उसले चाहिँ के भन्छ, त एउटा छोरी पाएर बुढी भइस् भनेर भनेको छ। अर्को उसले खोजेर ल्याइदियोस् ल, केटा सबैले बिहे गर भनेर दिँदो रहेछ, म गर्छु बिहे। के हो सबैजना केटी त एउटै हुँदैन नि, ऊ केटासँग लागेर हिँड्यो भने म नि अरू केटासँग लागेर हिँड्नु म त्यस्तो खालको होइन नि। उसले के सोचेर भन्यो त्यो भन्नुहोस् न? म कुनै खेलौना त होइन नि। उसले अब खेलायो खेलायो अनि त्यस पछाडि म अन्त जाने त्यसरी गर्ने, म कुनै बजारमा बेच्न राखेको सामान त होइन नि त्यसरी उसले मलाई भन्नलाई। म नि छोरी मान्छे हो, उसको पनि दिदी बहिनी छ, मेरो ठाउँमा उसको दिदी बहिनीलाई राखेर हेरोस्। अब स्वयं उसको आमाले पनि दुःख पाएको, ससुरा अहिले यहाँ बस्नुहुन्न, सासूहरूले पनि नबुझिदिएपछि है यस्तै हो भन्ने। अब
अहिलेको जिन्दगी कसरी चलाइरहनु भएको छ? अब खर्च पनि होला होइन, आफूमा दुःख पनि होला, के गर्नुहुन्छ, कसरी चलाइरहनु भएको छ?
हजुर
जिन्दगी त जिउनै पर्यो।
जिन्दगी त अब ऊ अब मस्त घुमेर हिँडिरहेको छ। अब बच्चा अब 11 महिना लाग्छ, अब घरमा खाना नदिने, अब कुट्न आउने, त्यसरी अब मलाई अरूसँग बात लाउने, त कता कता दिन दिन हराउँदै जाँदै कता कता के के गर्दै आउँछस् भन्ने। अब सासूहरूले पनि बच्चाहरूलाई अहिले यो यत्रो भइसक्यो, अहिलेसम्म केही गरेको छैन यो बच्चालाई।
सुत्केरी बेला विशेष गरी बच्चा सानो भएको बेला त परिवारले खास चलाउनु पर्ने, खास माया दिनुपर्ने बेला हो नि त। तपाईँले झन् उल्टै पीडा पाउनु भएको छ, दुःखको कुरा।
हजुर अब त्यो हो, उहाँ स्वयं आफैले दुःख भोगेर पनि अब उहाँ छोरी मान्छे भएर पनि बुझ्नु भएन। उल्टै छोराको अगाडि चाहिँ हामीले पनि यतिवटा बच्चा पाएको, हामीले पनि खान नपाइकन यस्तो दुःख गरेको भनिदिने, अनि त्यसरी उचालिदिने के छोरालाई त्यस्तो गरिदिने।
तपाईँको श्रीमान अहिले कहाँ हुनुहुन्छ?
अनि श्रीमान त अहिले लापत्ता नै छ, भागेरै हिँडिरहेको छ। अब कहाँ छ के छ मलाई केही पनि थाहा छैन। मैले अब कन्ट्याक्ट पनि गरिरहेको छु, कन्ट्याक्टमा पनि छैन अहिले पनि।
फोन स्विच अफ छ?
हजुर स्विच अफ छ।
पुलिस केसहरू केही गर्नु भएन?
पुलिस केस त मैले गरेँ, मैले दुनियाँ गरिसकेँ। यो न्याय त यो धनी घरको मात्रै रहेछ जस्तो लाग्यो। म एउटा दुःख पाएको रुँदै बच्चा च्यापेर सुत्केरी मान्छे खाइ नखाइ भौतारिएर हिँडिरहेको छु। मैले न्याय चाहिँ पाइनँ। यो न्याय पैसा हुनेहरूको मात्रै रहेछ होइन। अब म माइती नेपाल पनि गएँ, माइती नेपालले त महिलाको समस्या बुझ्न पर्ने हो नि। म माइती नेपालले पनि केही गरेन। म टेकु पनि गएँ, अनि गौशाला पनि पुलिस रिपोर्ट गर्न गएको थिएँ।
हेलो,
त्यहाँ पनि उसले त्यहाँ गइसकेपछि मिल्छु भनेर गइसकेपछि चाहिँ उसले सोलोमा गएर सम्बन्ध विच्छेद हाल्ने, जबकि उसको नागरिकता नै यहीँ बनेको छ भने उसले त्यहाँ गएर सम्बन्ध विच्छेदको मुद्दा हाल्नुको कारण के हो होइन?
लोटेश्वर मन्दिर।
उसको गल्ती छैन, ऊ सही छ भने भागेर किन हिँड्छ क्या यो बच्चाको बिजोग बनाएर? अब भोकै भोकै रोएर बसिरहेको छु म, बच्चा काखमा च्यापेर भोकै भोकै रात दिन नभनी न निन्द्रा लाग्छ न भोक न पीडा, म सहेर त्यसरी बच्चालाई अहिले हेरिरहेको छु। घरमा पनि खाना नदिने। अस्ति पनि मलाई निस्केर जा त मेरो बुहारी होइन,
सासु ससुराले।
हजुर ससुरा त छैन, सासूले तैँले भाडा मैले पैसा तिरेको कोठामा तैँले कोही पनि नछिरा, मेरो बहिनी भनेको थियो।
हजुर।
मैले त्यो बहिनीलाई, बहिनी पनि छ सुन्ने।
के कारण तपाईँ यस्तो अपहेलित हुनु पर्यो? श्रीमानले छोड्नु, घर परिवारले पनि हेला गर्नु, त्यस्तो के जस्तो लाग्छ? कारण के होला, किन त्यस्तो गर्यो होला? यस्तो राम्रो बच्चा छ।
अब बच्चा राम्रो छ, अब बच्चा आफ्नै रगतलाई त माया लागेन। अब म त बच्चा छोडेर जा भन्छ उसको फ्यामिलीले। मैले अब आफ्नो ज्यान मेरो कमजोर छ, मेरो काम गरेर हिँड्न सक्ने स्थिति छैन मेरो। अब बच्चा छोडेर जा भन्छ कुनै पनि आमाले आफूले त्यत्रो 9 महिना कोखमा राखेर हुर्काएर जन्म दिएर म कसरी छोडेर हिँड्न सक्छु यो बच्चालाई? छोडेर जा भनेर सबै फ्यामिलीले, म छोडेर जाँदिनँ। मैले त्यत्रो यो नानी पेटमा हुँदाखेरि पनि रगतै छाड्दा पनि मतलब गर्दैन थियो, मतलब गरेन भनेर त्यो भमिट गरेको पनि सफा नगरिकन छोडिदिन्थ्यो, मतलब गर्दैन थियो त्यतिखेर पनि फ्यामिलीहरूले। ऊ मलाई टाइमै नदिने, ऊ मार्केट सरकारी काम त होइन नि, 7 बजे अफिस जान्थेँ, 11-12 बजेसम्म पनि आउँदैन थियो।
हजुर।
अहिले म उसलाई खाना खान कुरेर बसिरहेको हुन्थेँ। उसले चाहिँ मलाई पत्रमा के लेखेको छ भने श्रीमान उपर गर्न पनि यस्तो उसले गरेको छैन, उसले किन झुटो बोलेको, सबै झुटो मेरो बेइज्जत गर्दै हिँडेको छ उसले ठाउँ ठाउँमा। उसको साथीहरूसँग पनि मैले कन्ट्याक्ट गरेको थिएँ, साथीहरूलाई थर्काएछ त हाम्रो बिचमा नपर भनेर त्यसरी थर्काएको छ। उसले उसको सरसँग पनि मलाई बात लगाएको छ। मैले फोन गर्दैन, मैले बेला बेलामा सोधिरहन्थेँ। त्यो सरलाई पनि मैले त्यो केटीले लेखेको हरेक म्यासेज, सन्तोष सर हो उसको सरको नाम, मैले त्यो केटीको मैले लेखेको म्यासेज त्यो सरलाई पनि पठाएको छु।
अनि त्यो केटीको न्युमा अफिसमा झगडा पनि परेको रहेछ। उसले चाहिँ घरमा आएर त्यतिखेर राम्रै थियो, अनि पैसा दिएन भनेर झगडा गऱ्यो भनेर मैले पछि थाहा पाएँ। केटीको न्युमा केटाहरूले जिस्काएको न्युमा त्यो केटीको लागि उसले झगडा परेको रहेछ क्या, झगडा गरेको रहेछ। अनि त्यसपछि त्यो केटी पनि आउने बस्ने खाने, अब मलाई केही थाहा छैन। जब दुबई गइसकेपछि मैले त्यो फोटो भिडियो देखिसकेपछि चाहिँ उसले भने त्यो मेरो बुढा हो, हामीले बिहे गरिसक्यौँ। अब मैले भने तँ राम्री छेस्, अब के त तैँले पहिला नै यस्तो गरेको भए हुन्थ्यो, जब बच्चा भइसकेपछि मेरो यो बच्चा दुधे बच्चाको बाउ खोसेर के पाइस्, अब अहिले पनि यो सानो छ, अब जो भोलि ठुलो हुँदै जान्छ बाउ भन्छ। मैले बाबा अरूलाई बाउको हात समातेर हिँड्दाखेरि मेरो छोरीलाई पनि त बाउको हात समातेर रहर हुन्छ नि। अनि मैले त्यो भने, मैले बाउ खोइ मेरो भन्दाखेरि मैले भोलि को बाउ देखाउने यसलाई होइन। अनि मतलब छैन अब घर फ्यामिलीलाई पनि अब बच्चा मान्छेको अब अरूको पशुकै अब बच्चाहरू भन्दा माया लाग्छ हामीलाई। अब उसको छोराले त्यस्तो गर्यो भने फ्यामिली शुद्ध यो बच्चालाई नसमातेको।
तपाईँहरूको बिहे भएको कति जति भयो?
बिहा भएको त हाम्रो 5 वर्ष भयो अहिले।
5 वर्ष। अनि उहाँले छोड यस्तो गर्न लागेको चाहिँ कति भयो तपाईँलाई?
यो गरेको त जब निस्केर गइसकेदेखि नै हो उसले मलाई यस्तो गरेको। मैले ज्यान दिन पनि मैले उ गरेँ, मलाई धेरै टर्चर भएर मलाई गाह्रो भयो होइन। अनि त्यसपछि मैले औषधि बिख पनि हालेँ, मैले उ गरेको, मैले लिएको हो। अनि उसले चाहिँ मलाई उल्टो फिर्याद पत्रमा औषधि दिएर मैले मार्न खोजेको, घर फ्यामिलीलाई मैले टर्चर दिएको भनेर त्यसरी झुटो लेखेको छ पत्रमा। अब उसको फ्यामिलीले चाहिँ के भन्छ, मेरो कस्तो ठुलो ठुलो मान्छे छ, तैँले जहाँ जहाँ गएर जे जे गरे पनि तैँले केही पनि नाप्दैनस् भनेर भनेको छ मलाई उसको आमाले।
कुनै उपाय नलागिसके पछाडि मिडियामा बोल्नुपर्छ, मेरो कुरा राख्नुपर्छ भन्ने हिसाबले बोलिरहनु भएको छ।
हजुर, म त मैले सासूले पनि दुःख पाउनु भएको, ससुराले छोडेर हिँड्नु भएको छ, मैले किन यस्तो गर्ने भनेर नै उ गरेको थिएँ, चुप लाएर बसेको थिएँ। मैले हरेक ठाउँमा जाँदा पनि उनीहरू मैले सुनिरह हुन्थेँ कुरा गरेको, मलाई झुटो बोल्ने के कुरा गरे मसँग कन्ट्याक्ट भएको छैन भनेर। अनि त्यस पछाडि अब दसैँमा पनि मलाई हामीलाई टिका लगाइदिएको, 3-4 दिनपछि लगाइदिएको।
हजुर।
जब दसैँमा अब घरमा आएन उसको बाउ, जुठो परेको छ भनेर चाहिँ नि उता भाइकोमा गएर टिका लगाएको छ कि। त्यतिखेर नि त अब दसैँ चाडबाड हो, म एक्लै दिउँसभरि बच्चा छ, म अब त्यसरी चाहिँ झुक्याएर बाहिर बाहिर भेटेर चाहिँ नि अनि उयो दसैँमा नि त्यसरी गरेको छ उसले।
तपाईँलाई उहाँ लाग्नु भएको छ नि जुन अर्को केटीसँग, उहाँको नाम थाहा छ?
हजुर, थाहा छ मलाई, अब घरमै आएर बसेर खाएको त्यो केटी त म किन नचिन्नु, मैले आफ्नो बहिनी जस्तो गरेको थिएँ त्यो केटीलाई।
कहाँ हुनुहुन्छ?
लास्टमा आफूलाई पालेको कुकुरले आफैलाई टोक्छ भन्छ नि।
तपाईँको रुममा आउने बस्ने गर्नुहुन्थ्यो?
हजुर, त्यही एउटा उसको उनै प्लानै थियो होला घरमा अब मान्छेले दाइ बनाउँछु, जान्छु त्यहाँ बस्छु, त्यसरी घर फ्यामिलीसँग घुलमिल हुन्छु, उसको त्यही थियो होला सोच। अनि दाइ बनाएर गइसकेपछि चाहिँ त्यो केटी चाहिँ अहिले दुबई छ,
अहिले कहाँ हुनुहुन्छ उहाँ? दुबई। अनि तपाईँको श्रीमान पनि दुबई जाने तर्खरमा हुनुहुन्छ कि?
प्रोसेसिङमा छ ऊ।
हजुर हजुर।
अब त्यो केटीको अङ्कल चाहिँ अस्ट्रेलिया कि अमेरिकामा कहाँ छ अरे, दुबई गएर बसेर चाहिँ अनि उनीहरू अस्ट्रेलिया जाने मैले मेरो साथीबाट थाहा पाएँ, सँगै बस्दो रहेछ त्यो केटी र मेरो साथी।
त्यो केटीको फोटो हजुरसँग पनि छ?
मसँग छ फोटोहरू पनि छ। पहिला अब केही हुँदाखेरि अब बर्थडे सर्डेमा बोलाउँथ्यो, अब आएर फोटो खिचेको फ्यामिलीसँग पनि त्यस्तो छ। अब सासूले नि पहिला केही लाउन मन लाग्यो भन्दाखेरि पनि त्यो केटीलाई भन्नुहुन्थ्यो क्या, मलाई भन्नुहुन्न थियो। त्यही केटीसँग अब अस्ति अस्ति पनि भिडियो कल गरेर छोरी भनेर बोल्ने रे। अनि त्यो म मन पराउँछु भनेर म्यासेज गर्ने मसँग, मलाई अब त्यो म्यासेज गर्दाखेरि एकदमै म रुन्थेँ, मलाई गाह्रो हुन्थ्यो। मेरो बुढा मलाई उल्टो थर्काउँदाखेरि तँ को होस् भन्दाखेरि मलाई कतिसम्म हुन्छ, त्यो नि एउटा आइमी हो नि, त्यसले मेरो बुढाले चाहिँ तँ भालु हो भनेर भनेको छ। भालु कस्तालाई भन्छ? ताकि कुनै श्रीमान अर्को श्रीमानसँग सुतोस् त्यस्तालाई भालु भन्छ कि त मलाई उसले देखाओस् न। अब ऊ चाहिँ मेरो श्रीमती हो, मैले कति रात बिताइसकेँ भनेर उसले भनेपछि त्यसलाई भन्छ नि रन्डो, त्यसलाई भन्छ नि भालु होइन। मलाई चाहिँ उसले भालु त राँडीको छोरी भनेर उसले यसरी मुख छाडेर म्यासेज गर्ने गरेको छ। भागेर कति जेल हिँड्दो रहेछ। अब 10 महिना भइसक्यो, नानीलाई उसले केही अहिलेसम्म 1 रुपियाँ खर्च पनि गरेको छैन उसले।
सोच्दै नसोचेको कुरा, सँगै जिउने सँगै मर्ने बाचा कसम खाएर माया प्रेम कति पवित्र हुन्छ, कति कसम खाएका हुन्छन्, तर ठ्याक्कै उल्टो भइदियो जिन्दगीमा।
सोच्दै नसोचेको। हजुर हजुर
तपाईँको पो केही कमजोरी थियो कि, तपाईँले पनि उहाँलाई गर्नुपर्ने व्यवहारमा त्यस्तो कमी थियो कि, आफूले आफूलाई फर्किएर हेर्दा कहिलेकाहीँ त्यस्तो केही सोच्नुहुन्छ छ त्यस्तो?
होइन, मान्छेबाट गल्ती हुन्छ, मान्छे त हो होइन। मलाई लाग्छ मैले गल्ती गरेको भए त पहिला पनि हुन्थ्यो, जब बच्चा भइसकेपछि चाहिँ किन यस्तो भयो?
बच्चा भए पछाडि उहाँले छोडेर जानुभयो, टाढिनु भयो।
हजुर, बच्चा भइसकेपछि। अनि त्यसपछि अनि मलाई अहिले सासूले के भन्नुहुन्छ भने मैले तँलाई मागेर ल्याएको होइन, म त आफै कमाउने हो, खाने हो, मलाई कसैको केही मतलब छैन भनेर त्यसरी भन्नुहुन्छ। अनि म सुत्केरी भएको मान्छे काम गर्दै जाँदाखेरि 3 महिनासम्म मैले भाडा दिएँ। उसको छोरीले के भन्यो मलाई, पैसा तिर्न सक्ने बस्छ, पैसा तिर्न नसक्ने निस्केर जा भनेपछि मैले 3 महिनासम्म पैसा तिरेँ। त्यसपछि मैले दिइनँ।
हजुर।
अनि त्यसपछि अब मैले लगाइदिएको जागिर भनेर आमाज्यूले भनिसकेपछि धेरैचोटि मलाई टर्चर गरिसकेपछि मैले काम पनि छोडिदिएँ। कुट्न आउने मलाई कुट्ने, समाउने कुट्ने, मलाई मेरो श्रीमानले कुट्दै जाँदै आउने क्रममा उसले मलाई पैसा चोर पनि लगाएको छ। उसको मम्मीले समातेर मेरो फोन खोज्यो, म पनि उसको फोन फुटाइदिन्छु भनेर खोज्न जाँदाखेरि उसको मम्मीले मलाई उसको सामान छुन नदिएको थिएन। मलाई पछि चाहिँ तैँले मेरो पैसा चोरिस्, तँ चोर हो, मेरो पैसा चोरेको तैँले भनेर मलाई चोर पनि दोष पनि आरोप पनि लगाएको छ उसले।
जस्तो कि तपाईँको श्रीमानले उहाँ बच्चा जन्मिएपछि छोड्नुभयो होइन, उहाँलाई चाहिँ कहिलेकाहीँ अब यसो काखमा लिएर खेलाएको त्यस्तो केही पनि गर्नु भएन?
अब हजुर,
छोरी हो कि छोरा अरे? छोरालाई अब आफ्नो काखमा राखेर खेलायो भने हेर्ने त्यस्तो केही व्यवहार गर्नु भएन?
अब म त अब 3 महिनासम्म, 3 महिनादेखि बच्चा छोडेर काममा गएको, त्योभन्दा अगाडि ऊ काममै हिँड्थ्यो। अब एकछिन एकछिन त समाउँथ्यो, त्यसपछि त अब के गर्थ्यो मलाई थाहा छैन।
माया चाहिँ कति गर्नुहुन्थ्यो छोरीले आफ्नो छोरालाई?
आफ्नो छोरीलाई।
हजुर,
बच्चालाई कतिको माया गर्नु?
आफ्नो छोरालाई चाहिँ कतिको माया गर्नुहुन्थ्यो?
अब बच्चाको माया त के भन्नु, अब सुत्केरीमा हुँदा हुँदै त हस्पिटलमा नबसेर अब कता कता घुम्न जाने मान्छे, अब उसले छुट्टी पनि लिएर बसेको नि होइन, अब त्यही काममा नै हिँड्थ्यो। अब के माया गर्छ भन्नु, माया लाग्ने भइदिए भए त ऊ आउँथ्यो होला नि होइन। माया दया भए त यो बच्चा यसले के चाहिँ गल्ती गरेको थियो र आखिरीमा?
यस्तो हुँदाखेरि नसोचेको कुरा भइपरि आउँदाखेरि कुन बेला दुःख लाग्दो रहेछ मनले, कुन बेला उहाँको आवश्यकता महसुस गर्छ अथवा गार्जेन अभिभावक श्रीमान जे भने पनि होइन, उहाँलाई मनले कति बेला खोज्छ र त्यो नहुँदाखेरि कुन बेला पीडा हुन्छ बढी, तपाईँलाई के सोच्नुहुन्छ त्यो बेला?
मलाई अब जब हस्पिटलमा उसको साथ चाहिएको थियो, हस्पिटलमा पनि अब म धेरै रोएँ। मलाई घरबाट दिदी भेट्न जानुभएको थियो, म धेरै रोएँ। मलाई त्यतिखेर उसको साथ सपोर्ट चाहिएको थियो होइन, ऊ भइदियोस् जस्तो लागेको थियो, ऊ नै भएन। मलाई अनि ऊ भएन, म चाहिँ सोच्थेँ उसले मलाई त्यतिखेर साथ दियोस्, ऊ मेरो साथमा भइदियोस् भने जस्तो लाग्थ्यो। ऊ त्यतिखेर बस्दै भएन। अब मलाई त त्यतिखेर नै उसको साथ चाहिएको थियो नि त। अब त मैले त्यत्रो दुःख झेलेर मैले यो यत्रो 10 महिना यति नानी 11 महिना बनाइसकेँ, ठुलो बनाइसकेँ। त्यत्रो मैले त्यही हो, अब नसोचेको भयो आखिरमा। अब त्यतिखेर उसले त्यस्तो गर्यो मलाई, त्यतिखेर चाहिँ उसले मेरो साथ दिएको भए हुन्थ्यो जस्तो लाग्छ अहिले। अहिले ऊ भइदिएको भए कति रमाइलो हुन्थ्यो होला जिन्दगी। अहिले बच्चालाई खाना दिन नसक्दा, अब भनेको लुगा किनिदिन नसक्दा, अरूको बच्चाहरूलाई गरेको देख्दा मलाई रुन मन लाग्छ, आँखाबाट आँसु आउँछ, चित्त दुख्छ। अरूको बच्चाहरू मजाले खेलेर हिँड्दा देख्दाखेरि, बाउ भएर लिएर हिँडेको देख्दाखेरि, उसको बाउ नआउँदाखेरि मलाई एकदमै भित्रैदेखि गाह्रो हुन्छ।
उहाँसँग त सम्पर्क भएको छैन अहिले, तपाईँको सम्पर्क गर्ने कोसिस गर्नुहुन्छ, उहाँ टाढा हुनुहुन्छ होइन?
हजुर,
अब तपाईँले चाहनु भएको चाहिँ के हो? अब तपाईँको माग के हो? के भइदिए हुन्थ्यो, के चाहनुहुन्छ खास?
म त त्यही अब न्यायको लागि नै म हिँडिरहेको छु, बच्चाको लागि। म हरेक ठाउँमा न्यायको लागि दौडेँ, मैले त्यता न्याय पाइनँ। त्यस केही सिप नलागिसकेपछि चाहिँ म यहाँ मिडियामा आएँ। उसले गर्दा, हामीले गर्दा यो भोलि यो बच्चाको हाम्रो लाइफ हाम्रो जस्तो नहोस् के। अब हामीले त दुःख भोग्यो भोग्यो नि, अब यो भोलि यो बच्चाको लागि चाहिँ अब म पनि अब कमजोर, उसले त अब हेर्नु पऱ्यो नि त, मेरो लागि पनि हेर्नुपर्छ, बच्चाको लागि नि हेर्नुपर्छ। अहिलेसम्म केही गरेको छैन, बच्चाको लागि पनि मैले यो न्याय खोजेर हिँडिरहेको छु।
हजुर,
अब उसले ऊ आओस्, आएर म उसको गल्ती छैन भने, ऊ साँच्चीकै अब छोरा मान्छे हो भने, उसको गल्ती छैन भने आओस्, यो बच्चालाई हेरोस्।
बच्चाहरू
अब उसले यदि हेरिरहेको छ भने अब मेरो छोरीले चाहिँ भोलि हामीले जसरी दुःख नपाओस्।
त्यही भन्न चाहनुहुन्छ।
म पनि अब अपरेसन गरेको ज्यान, अहिले यो अपरेसन गरेको घाउमा दुख्छ, जिउ झमझमाउँछ, अब काम गरिन नसक्ने अवस्था भइसक्यो। अब उसले र मेरो छोरीको जिम्मा लिनु पर्यो। ऊ डिभोर्स दियोस् या केटीसँगै सुतेर हिँडोस्, जेसुकै गरोस्, त्यो मलाई मतलब छैन।
यो भिडियो यदि तपाईँले जहाँ कहीँबाट हेर्दै हुनुहुन्छ भने उहाँको श्रीमान कुना काप्चामा देशको अथवा देश बाहिर हुनुहुन्छ भने पनि दुबई जाने प्रोसेसमा कागजात बनाइरहनु भएको छ भन्दै हुनुहुन्थ्यो उहाँले। देश बाहिर हुनुहुन्छ अथवा भित्र हुनुहुन्छ, जहाँ हुनुहुन्छ तपाईँको श्रीमतीसँग आएर तपाईँले चाहेको के हो र उहाँको यो पक्कै पनि आँसु पुछ्ने काम र जिम्मेवारी तपाईँकै हो। तपाईँको बच्चा हेर्नुहोस् त कलिलो, यो अरूको जो कोहीको आँखा रसाउँछ भने तपाईँको रगत हो, तपाईँले जन्म दिनुभयो, तपाईँको मन किन छुन्न होला र? हामीले यो महसुस गरेका छौँ यो अन्तर्वार्ता गरिरहँदाखेरि। र जहाँ हुनुहुन्छ अवश्य पनि तपाईँहरू मिल्नुहोला, सँगै तपाईँको उहाँको यो आँसु पुछियोस्, खुसी फर्कियोस्, हाम्रो चाहना पनि त्यही हो। त्यसैका लागि हामी यहाँ उपस्थित भएका छौँ। र अन्त्यमा के भन्नुहुन्छ उहाँलाई?
उहाँलाई त अब त्यही हो, अब भागेर हिँडिरहेछ, उसलाई कुनै टेन्सन छैन। अब खाएर मस्त घुमेर मोटाएर चाहिँ अब उसलाई टेन्सन छैन, केही छैन। अब केटी छँदैछ साथमा, रातभरि अब केटीले पठाउँछ अरे पैसा भने दुइटाको नाममा खाता खोलेको छ अरे, अब त्यही खाएर बस्छ होला कि। अब उसको बोससँग नै मैले धेरैचोटि कन्ट्याक्ट गरेँ, उसको अब धेरै ठाउँमा डिलरहरू छ, अरू ठाउँमा सिफ्ट गराइदिए जस्तो पनि लाग्छ मलाई। होइन भनिसकेपछि चाहिँ अब उसलाई घुमेरै हिँडिरहेको छ मस्त। अब यदि छोरीको माया लाग्छ भने, मेरो छोरी हो भन्छ भने ऊ अगाडि आएर मेरो फ्यामिलीसँग बोलाएर उसले कुरा गरोस्, के चाहेको हो होइन, मबाट के गल्ती भयो, यदि मिल्छ नै भने नि म अब मबाट के गल्ती भयो, उसले उसँग के गल्ती भयो माफ मागोस् मसँग होइन। बच्चाको बिर्सनी बनाएर नहिँडोस्, भोलि उसको कारणले गर्दा मेरो कारणले गर्दाखेरि यो बच्चाको लाइफ चाहिँ ड्यामेज नहोस्।
हुन्छ, तपाईँले जे सोच्नु भएको छ त्यो तपाईँको कामना पुगोस्, उहाँ पनि फर्केर आउनुहुनेछ र तपाईँको मन बुझाउनुहुनेछ, तपाईँको परिवारमा फेरि खुसी छाउनेछ, यो हाम्रो कामना हो। कुराकानी गरिदिनु भयो, आफ्नो भनाइ राखिदिनु भयो, तपाईँलाई धन्यवाद छ।
हजुर, धन्यवाद।